सबभन्दा पहिला म नमस्कार गरेँ। मैले मेरो नाम चाहिँ पिन्टु कुमार रजक भयो। मैले अब यहाँ मलाई आएको यो श्रम तथा रोजगार गरेर नेपालगञ्जमा आएको मलाई लगभग 3 महिना भइसक्यो क्या, 3 महिनाभन्दा बढी क्रस भइसक्यो।
हजुर, यहाँ श्रम कार्यालयको प्रमुख हुनुहुन्छ। सरकारले पनि श्रमिकहरूले काम गरे अनुसारको ज्याला पाउनुपर्छ भनेर सरकारको पनि ध्यान आकर्षण भइसकेको छ र प्रत्येक वर्ष ज्याला पनि निर्धारण गर्छ।
प्रत्येक वर्ष साउनको 1 गते पब्लिस गर्छ श्रम मन्त्रालयले।
हजुर, त्यसपछि कार्यान्वयन भएको छ कि छैन भनेर अनुगमन गर्ने संयन्त्र छ।
हजुर, यस्तो हुन्छ। अब संयन्त्र भनेको पनि हामीहरू अब निरीक्षण गर्ने बेलामा के गर्छौँ भनेपछि नि पार्टिकुलरली हामीहरू नै टिम बनाउँछौँ, आफ्नै कर्मचारीमा टिम बनाउँछौँ क्या। अब विभागमा अब कर्मचारीहरू धेरै भएको कारणले अब त्यहाँ टेक्निकल पर्सन प्लसमा प्रशासनिक पर्सन सबै मिलाएर टिम बनाएर जान्छौँ। अब यहाँ अब हुन त म अब टेक्निकलै हो होइन, टेक्निकल अनि प्रशासन पनि 2-3 जनाको टोली बनाएर हामी अब जति पनि प्रतिष्ठानहरू छ, अब होटल सेक्टरदेखि लिएर म्यानुफ्याक्चरिङ सेक्टरदेखि लिएर अरू पनि सेक्टर क्यासिनोहरू भयो, तिनीहरूमा अब बेला बेलामा त्यो एउटा रेगुलर त हुँदैन होइन, तर आवश्यकता परेको अनुसार पनि जान्छौँ। कहिलेकाहीँ रेगुलर फ्रिक्वेन्सीमा पनि के हुन्छ हामी निरीक्षण गर्न जान्छौँ। त्यो भनेको टोली बनाएर इन्डिभिजुअल त कोही पनि जाँदैन, कहिलेकाहीँ आवश्यकता पऱ्यो भने इन्डिभिजुअल पनि जाने गरिन्छ, तर हाम्रै कर्मचारीहरू टोली हुन्छ। तर कहिलेकाहीँ के हुन्छ भनेपछि नि जस्तै इक्जाम्पल दोहोरी साँझ भयो होइन, अब तिनीहरूमा अरू कुनै कुनै त्यो सेक्टर कस्तो हुन्छ भनेपछि नि हामीलाई निरीक्षण गर्न जाने बेलामा छिर्न नदिने, त्यति रेस्पोन्स नगर्ने, त्यस्तो अवस्थामा हामी के गर्छौँ भनेपछि नि स्थानीय प्रशासन भयो होइन, पुलिस प्रशासन भयो, उनीहरूको पनि सहयोग लिएर कहिलेकाहीँ एउटा कमिटी होइन, अहिले म आएदेखि त्यो कमिटी बनाएको छैन, तर मैले भर्खर पहल गरेँ, मैले वडा अध्यक्षज्यूसित पुलिस प्रशासनसित पनि मैले भनेको छु कि यस्ता दोहोरी साँझहरूमा होटल सेक्टर्सहरूमा बसेकोले के गरेर कमिटी बनाएर जाउँ। त्यहाँ कमिटी बनाएर गएपछि रेस्पोन्स पनि हुन्छ क्या, किनभने धेरै कामहरू कस्तो हुन्छ भनेपछि वडाले पनि हेरिरहेको हुन्छ क्या, पुलिस प्रशासनले पनि हेरिरहेको हुन्छ, अनि हामीहरूको पनि कमन मिलिसकेको हुन्छ क्या। त्यस्तो अवस्थामा यदि जरुरी पऱ्यो भने, अति आवश्यक पऱ्यो भने बाहिरको पनि प्रतिनिधिहरूलाई मिलाएर कमिटी बनाएर हामी निरीक्षण गर्नुपर्छ।
हजुर, जस्तै कमिटी बनाएर आवश्यक परेपछि जाने भन्नुभयो, त्यो चाहिँ संयोजकत्व कसको, श्रम कार्यालय कि सिडिओ कार्यालय?
अहिले अब होइन, सिडिओ कार्यालयलाई अहिलेसम्म त इन्क्लुड गरेको छैन होइन। मेरो भने मैले मेरो अब एक्सपिरियन्स कार्यालयमा भनेको 3 महिना मात्र भएछ, अहिले मैले कमिटी बनाएको छैन, पहल नै गरिरहेको छु, किनभने अब दोहोरी साँझ जस्तोमा राति मात्र त्यहाँ काम हुन्छ। हाम्रो अब कार्य अवधि 10 देखि 5 हो, त्यसपछि 7 बजे कसरी जाने भन्ने हुन्छ क्या। तर उनीहरूको सहयोग लिएर गयो भने सजिलो हुन्छ। जरुरी छैन औपचारिक तरिकाबाट जानुपर्छ, अनौपचारिक तरिकाबाट यदि समस्या आयो भने त्यति बेला हामी के गर्छौँ भने टिम बनाएर जाउँ, त्यसलाई समाधान गरौँ। नभए पनि समस्या हामी लागि टिम बनाएर गयो भने नि त्यहाँ श्रम ऐनमा यो यो व्यवस्थाहरू छ, बाल श्रमहरू नलगाउनु यसरी भनेर हामी भनेर आउँछौँ क्या। अब यस्तो एक्सपिरियन्स अहिले मैले यहाँ कार्यालयमा आएदेखि मैले अपनाएको छैन, तर यसको लागि पहल म गरिरहेको छु।
गत वर्ष कतिसम्म उजुरी आए
गत वर्षको रेकर्ड हेर्दा हाम्रो अब वार्षिक समीक्षा कार्यक्रम पनि हुन्छ, मन्त्रालयले विभागले गराउँछ, त्यहाँ पनि मैले भर्खर प्रेजेन्टेसन दिइरहेको छु। गत वर्षको रेकर्डमा 50वटा उजुरी आएको थियो।
यो यहाँको यो कार्यालयको?
यहाँको उजुरी, यहाँ यो कार्यालयको मात्र उजुरी 50वटा आएको थियो। हामीहरूको अब त्यसमध्ये हामीहरूले पछ्यौट गरेको 40वटा थियो। 10वटा अब के हुन्छ भनेपछि आधार प्रमाणहरू नपुगेर जसले उजुरी दिन्छ त्यो कहिलेकाहीँ गायब भइहाल्छ। अब कहिलेकाहीँ रोजगारदाता नै हुँदैन, उसले फ्याक्ट्री सेक्टर सबै बन्द गरेर गइसकेको हुन्छ। अब त्यस्तो अवस्थामा 10% अहिले 10वटा उजुरी चाहिँ हामीले यो आर्थिक वर्षमा अलिया गरेर लागेको छ। अब त्यो पनि अहिले प्रोसेसमा छ, तर 40वटा पछ्यौट भइसकेको छ।
त्यो कस्ता खाले हुन्छन् ती उजुरीहरू?
अब उजुरीहरू अब धेरै प्रकारको हुन्छ है। अब म तपाईँलाई सबभन्दा पहिलो चाहिँ के हुन्छ भनेपछि पारिश्रमिक र सेवा सम्बन्ध, पहिलोमा पारिश्रमिक र सेवा सम्बन्ध हुन्छ। अर्को चाहिँ के हुन्छ बेला उजुरी नभनौँ, ट्रेड युनियन पनि यहाँ दर्ता नवीकरण हुन्छ कि तिनीहरूमा कहिले पनि विवाद आउँछ कहिलेकाहीँ, त्यो विवादहरू पनि सुल्झाउने हामी गर्छौँ। अगाडि एउटा चाहिँ अर्को अब थर्डमा राखौँ यहाँको कन्सेप्टमा बाल श्रम के 18 वर्षभन्दा मुनिको बालबालिकाहरूलाई नि होटल सेक्टरमा यता सेक्टरमा काममा लगाइन पाइँदैन। कोही जस्तो लागेको छ भने कसैले उजुरी दियो भने हामीहरूमा त्यसमा अनुगमन गर्नु पऱ्यो, जे कानुनी प्रक्रिया हुन्छ त्यो हामी अपनाउँछौँ। अरू पनि अन्त अरू पनि छ, तर सबभन्दा म्याक्सिमम् आउने भनेको पारिश्रमिक र सेवा सुधार सम्बन्धी उजुरीहरू मात्र यहाँ आउँछ अहिलेसम्मको ह्यान्डल गरेको मैले
जस्तै पारिश्रमिक भनेपछि उहाँहरूले पारिश्रमिकै नपाएको अवस्था हो कि सरकारले तोके अनुसारको नपाएको अवस्था कस्तो आउँछ?
होइन। अब दुईवटा अवस्था पनि सृजना हुन्छ। कहिलेकाहीँ अब सरकारले जुन 17,300 है, यो 2080 साउन 1 गते जुन पब्लिस गरेको थियो राजपत्रमा, त्यो अनुसार 17,300 चाहिँ न्यूनतम पारिश्रमिक दिनुपर्ने हो। कुनै कुनै इन्डस्ट्रीहरूमा त्यो पनि नदिएको खण्ड हुन्छ, 16,000, 15,000, 10,000मा काम गराइरहेको हुन्छ। अब त्यस्तो उजुरी यस्तै भनेर आउँदैन कि सरकारले 17,300 भनेछ हामीलाई 16,000 मात्र दिइरहेछ भने यस्तो खाले उजुरी हल्का थोरै हुन्छ। तर कस्तो खाले उजुरी आउँछ भने 2-3 महिना काम गराउने, त्यसपछि पैसा नदिने।
श्रमिकहरू पनि अब के हुन्छ, अब होटल सेक्टरहरूमा आफूले अब चाहिने जागिर त उसले पाएको हुँदैन, हल्का एक्सपिरियन्सको लागि पनि काम गर्न गएको हुन्छ, 2 महिना 3 महिना काम गर्छ, जागिर छाड्छ, अर्को ठाउँमा जान्छ क्या। अब रोजगारदाताको के हुन्छ भनेपछि नि अब आएछ भने 1 साल 2 साल काम गर्नु पऱ्यो भनेर भन्छ क्या। तर श्रमिकहरू हुन्छ नि, अब मलाई यहाँ चित्त बुझेन, म अर्को ठाउँमा काम गर्छु, आफ्नो एक्सपिरियन्स गेन गर्न सक्छु, अर्को ठाउँमा जान्छ, जहाँ हाई स्यालेरी पेड हुन्छ त्यहाँ गइहाल्छ। अब 2-3 महिना काम गरेर त्यसको पारिश्रमिक नदिएको केसमा के हुन्छ भने हामी धेरै आउँछ, मैले त्यति काम गरेको थिएँ मलाई दिएन। अर्को कुरा कस्तो हुन्छ, मौखिक रूपमा भनेको हुन्छ, तिमीलाई 20,000 दिन्छु तर महिना पुगेपछि 10,000 दिने, फेरि भन्छ 10,000 अर्को महिनामा दिन्छु, आश्वासन दिँदै गरेको हुन्छ, तर नदिएको खण्डमा फेरि यहाँ आएर के हुन्छ, उजुरी दर्ता गरिसकेपछि हामीले त्यसलाई पछ्यौट गर्नुपर्ने हुन्छ।
हजुर, यो त भयो उद्योग कल कारखानामा नियमित रूपमा भन्नाले मासिक तलब खाएर गर्ने श्रमिकहरूको कुरा भयो। अनौपचारिक क्षेत्रमा अथवा दैनिक ज्याला मजदुरी गरेर खाने मजदुरहरूको उहाँहरूको ज्याला पनि सरकारले तोकेको छ 168 668 रुपियाँ दैनिक भनेर त्यो तोकेको छ।
त्यही हो, त्यो श्रम अनुसार नै तोकेको दैनिक रूपमा हो, मासिक रूपमा 17,300 भनौँ, दैनिक रूपमा 668 भइहाल्यो क्या, त्यही कुरा हो।
हजुर, तर त्यो श्रमिकहरूले त त्यति पाउँदैन नि।
त्यही त उहाँहरूले नपाएको केसमै के हुन्छ भने उजुरी दर्ता गर्न आउँछ, तर भने नि उनीहरूलाई धेरैलाई के हुन्छ भने थाहा हुँदैन 668 कति हो भनेर होइन। यहाँ मैले अब माहौल कस्तो हेरेँ भनेपछि नि अब यो जलाधारी टाइपको नि अनौपचारिक क्षेत्रमा क्या, अनौपचारिक क्षेत्रमा 500मा ट्रेन्ड बसेछ भन्छ क्या।
हजुर,
अब वार्ता गराउने बेलामा रोजगारदाताले भन्छ यो ट्रेन्ड र यो 500मा सबैले काम गराएछ, मैले पनि काम गराउँछु भनेपछि। तर मैले भन्छु यहाँ उजुरी दर्ता भइसकेपछि नि तपाईँले 500मा हुँदैन, 668 रुपियाँ दिनुपर्ने हुन्छ, प्लसमा उसको सेवा सुविधा पनि हुन्छ नि त, त्यो सेवा सुविधा पनि दिनु पऱ्यो भनेर
जस्तै त्यो उजुरी आयो भने श्रमिक र रोजगारदाता बीचको छलफल गराउनुहुन्छ?
म त पहिला सुरुदेखि भनिदिन्छु। पहिला यहाँ उजुरी आउँछ, उजुरीमा हामी हेर्छौँ होइन, रोजगारदाताको पनि डिटेल राखेको छ कि छैन, उसको माग के हो, कसै कसैको उजुरीमा के कति पैसा चाहियो, कति महिना काम गर्छ केही पनि उल्लेख हुँदैन, त हामी त्यो उल्लेख गर्न लगाउँछौँ। एकचोटि दर्ता भइसकेपछि अब हामी के गर्छौँ भनेपछि नि रोजगारदाता प्रतिष्ठानलाई के गर्छ भनेपछि पत्र लेख्छौँ कि यसरी यसरी उजुरी आएको छ, यसमा तपाईँको भनाइ के हो, सत्य तथ्य के हो भने 7 दिनभित्र लिखित जवाब पेस गर्नुको लागि भन्छु होइन। उसले अब त्यही पत्र माध्यमबाट बुझिहाल्छ, हो वास्तवमा मैले स्यालेरी दिएको छैन होइन, म दिइहाल्छु भनेर त्यहीँ स्वीकारिहाल्छ, म 1 हप्ता 10 दिनभित्र दिइहाल्छु भन्ने कुरा टुङ्ग्यो। तर कसै के कहिलेकाहीँ के हुन्छ भने प्राय गरेर बढी के हुन्छ भनेपछि होइन उसले पाउनुपर्ने पारिश्रमिक मैले सबै दिइसकेको छु, उसले झुटो विवरण पेस गरेर मलाई श्रमिक मागिरहेछ र भन्छ क्या। अब दुइटैको कुरा फरक फरक भयो, यसले भन्छ मलाई पाउनु पर्ने, उसले भन्छ मैले दिइसकेँ। यस्तो अवस्थामा के हुन्छ भनेपछि नि हामी सहमतिको थ्रु मेलमिलापको थ्रुमा जानु खोज्छौँ। त्यसको लागि दुवै पक्षलाई हामी वार्ताको लागि यहाँ बोलाउँछौँ, दुवै पक्षलाई पत्र काट्ने र फिक्स दिन राखेर दुवैलाई उपस्थित गराउने।
हजुर
श्रम कार्यालयको रोहबरमा होइन, या त कहिलेकाहीँ म नै हुन्छु, म बिजी भएको बेलामा हाम्रो कर्मचारीहरूले पनि अब दुवैलाई लगभग दुवैको कुरा मौखिक रूपबाट सुन्ने के कस्तो अवस्था छ भनेर दुवैलाई सकभर भन्छु, बिचको बाटो अपनाऊ होइन, सकभर सहमति गरेर जाऊ भनेर यसलाई किन अगाडि बढाउने भनेर सहमति गराउन खोज्छौँ होइन।
हजुर
एकचोटिमा भएन भने फेरि दोस्रो, फेरि तेस्रो, तिनवटासम्म हामी राख्छौँ। तिनटैमा भइहाल्यो भने ओके हामी फाइल क्लोज गरिदिइहाल्छौँ होइन, भएन भने लास्ट अप्सन हामीहरूको निर्णय गर्नुपर्ने हुन्छ। अब दुवै पक्षलाई हामी निर्णय गर्ने अधिकार पनि दिएछ, यो अर्धन्यायिक निकाय हो एउटा।
हजुर
त्यस्तो अवस्थामा हामी भन्छौँ तपाईँहरूसँग जे जे प्रमाण छ होइन, प्रमाण के चाहियो, स्यालेरी सिट कहीँ न कहीँबाट दिए होला, कहीँबाट स्यालेरी त राखेको होला, जसरी पनि रोजगार सम्बन्ध स्थापना हुनु पर्यो त्यहाँ त स्यालेरी सिट माग्छौँ हामी, हाजिरी विवरण माग्छौँ हामी, नियुक्ति पत्र माग्छौँ हामी होइन, जे होस् रोजगार काम गरेको छ कि छैन भनेर त्यो प्रमाणहरू हामी खोजबिन गर्छौँ।
हजुर हजुर।
त्यो आधार प्रमाण दुवै पक्षसित माग्छौँ। त्यो आधार प्रमाणको आधारले हामी के गर्छौँ भनेपछि नि अब वास्तवमा कति पारिश्रमिक पाउनुपर्ने हो, श्रम अनुसारले कस्तो कस्तो व्यवस्था गर्छ, सेवा सुविधा लगाएर हामी के गर्छौँ भने क्यालकुलेसन गरेर हामी निर्णय गरिदिन्छौँ कि श्रमिकले चाहिँ यति पाउनुपर्ने भनेर। यसरी निर्णय गरेर दुवै पक्षलाई जानकारी गराउँछ।
जस्तै अब त्यो श्रमिकसँग त हाजिरी पनि हुँदैन, अनि कहिले कहिले आयो कहिले गयो उसँग रेकर्डै हुँदैन रोजगारदातासँग। ऊ श्रमिकले आफै म यति दिन आएँ भन्ने कुरा मात्रै उसको मौखिक हुन्छ, अनि उसले प्रमाण कसरी पेस गर्ने त?
त्यही अब यहाँ दर्ता भएको उजुरीहरू नि पछ्यौट भन्यो नि 10% पछ्यौट नभएको कारण नै त्यही थियो क्या, हाजिरी विवरण लाउन सकेको हुँदैन।
हजुर
स्यालेरी यहाँ मैले धेरै प्रतिष्ठानहरूमा हेरेँ होइन, म यसको थ्रु पनि भनिरहेको छु, क्यासको थ्रु कारोबार गरेको छ, क्यासको थ्रु कारोबार गर्नु टोटली इलिगल हो।
हजुर
नेपाल राजपत्रमा प्रकाशन नै गरिदिएका सबैले के हुन्छ भनेपछि नि ब्याङ्कको थ्रु, कुनै ब्याङ्क तथा वित्तीय संस्थाको थ्रु मात्र कसैको स्यालेरी मात्र पेमेन्ट गर्ने भनेर अहिले पनि म निर्देशनको पत्र नै साइन गर्न आँटेको थिएँ, सबैमा निर्देशन दिएछु। सबैले ब्याङ्क तथा वित्तीय क्षेत्रमा मात्र थ्रु मात्र के हुन्छ भनेपछि यो पारिश्रमिकहरू दिने दिलाउने गर्नु, किनभने त्यहाँ रेकर्ड हुन्छ क्या। क्यासको थ्रु कारोबार टोटली बन्द गर्नु भनेको प्रचार नै गरेको हुन्छ। जहाँ क्यासको थ्रु चाहिँ कारोबार भएको हुन्छ नि त्यहाँ रेकर्डै हुँदैन क्या।
हजुर
कसैले धेरै धेरैलाई के हुन्छ नियुक्ति पत्र पनि दिएको हुँदैन, एग्रिमेन्ट गरेको हुँदैन। त औपचारिक क्षेत्रमा यस्तो बढी हुन्छ, फेरि औपचारिक क्षेत्रमा सबै कुरा मेन्टेन गरेको हुन्छ, अनौपचारिक क्षेत्रमा के हुन्छ मौखिक रूपमा काम गराएको हुन्छ, श्रमिकलाई पनि थाहा हुँदैन।
उसले भन्छ हुन्छ यसरी म काम गरिहाल्छु भने गरिहाल्छ। जब समस्या आउँछ तब थाहा हुन्छ ओ नियुक्ति पत्र दिनुपर्ने हो रे, ब्याङ्कको थ्रु पैसा दिनुपर्ने हो रे भनेर भन्छ कि। हामीसित आधार प्रमाण नभएकै कारणले हामी सकभर के गर्छौँ, सहमतिको थ्रु जाऊ भन्छौँ क्या। सहमति भइहाल्यो भने त्यो पनि खुस त्यो पनि खुस भइहाल्छ होइन।
सहमति भएरै लिएको पनि छ।
सकभर होइन, हामीहरूको मेन कन्ट्रिब्युसन के हुन्छ, सहमतिको थ्रु हुन्छ क्या। लास्टमा सहमति भएन भने निर्णय जाने हो क्या। अब निर्णय गरिसकेपछि के हुन्छ भनेपछि श्रम अदालतमा पुनरावेदन हुन्छ क्या 35 दिनको है। अब रोजगारदाता के हुन्छ, अब पुनरावेदनमा त गइहाल्छ। अब श्रमिक बेचारा अब थोरै स्यालेरीले काम गरिरहेको हुन्छ, अब काठमाडौँ गएर श्रम अदालतमा फेरि मुद्दा हाल्नु पर्यो, पुनरावेदन गर्नु पर्यो, 10-20 हजार सायद पारिश्रमिक पाउनु पर्ने हो, त्योभन्दा बढी खर्च भइदिन्छ। सकभर हामी भन्छौँ सहमतिको थ्रु जाऊ भनेर भन्छौँ होइन। सहमति भइहाल्यो भने त्यो पनि उसको पनि टाइम सेभ भयो, उसको पनि टाइम सेभ भयो भनेर हामीको प्रयास त्यही हुन्छ, सहमति हुन्छ। भएन भने लास्ट निर्णय भनेको हाम्रो निर्णय नै गरिदिन्छ हामी।
अब श्रमिकहरूको लागि सुरक्षाको कुरा पनि हुन्छ, काम गरिरहेको हुन्छ, ढुङ्गा माटोको काम गरिरहेको हुन्छ, माथि चढेर काम गरिरहेको हुन्छ, त्यस्तो बेलामा सुरक्षाको सामग्री भन्छ नि, त्यो के के हुन्?
हजुर हजुर। अब हाम्रो श्रम ऐनमा व्यवस्था गरिदिएको छ, व्यवसायजन्य सुरक्षा तथा स्वास्थ्य सम्बन्धी व्यवस्था छ क्या।
हजुर
अब जस्तै नि कुनै इन्डस्ट्रीमा, स्टिल इन्डस्ट्रिजहरूमै के हुन्छ भनेपछि नि जुन अब के हुन्छ, हेलमेट भयो होइन, सेफ्टी ग्लोभ्स भयो, फुट भयो, सुजहरू भयो होइन, एप्रोनहरू भयो होइन, यिनीहरूको व्यवस्था चाहिएको हुन्छ। रोजगारदाताको कर्तव्य उनीहरूको व्यवस्था गर्नुपर्ने। कहीँ कहीँ इन्डस्ट्रिजहरू मैले के पाएको छु भने उनीहरूलाई सबै सेफ्टीको सामानहरू दिने, इक्विपमेन्टहरू दिने, पैसा काटिहाल्ने गर्थ्यो क्या कुनै कुनै मेरो, तर त्यस्तो गर्न पाउँदैन।
हजुर।
हरेक रोजगारदाताको कर्तव्य हो उनीहरूले पाउनु जति पनि सेफ्टीको इक्विपमेन्टहरू छ उनीहरूलाई दिनुपर्ने हो क्या। यदि कुनै श्रमिकलाई दिएको छैन भने त्यो श्रमिकलाई अधिकार हुन्छ के हुन्छ, रोजगारदातालाई पहिला भन्नु होइन मलाई चाहियो भनेर, श्रममा यो व्यवस्था छ, छैन भने यहाँ आएर उजुरी दिन सकिन्छ। उजुरी आएको खण्डमा एउटा आएको पनि छ, हामी निरीक्षणमा पनि जाने सोचिरहेछौँ। यसरी उजुरी आएको खण्डमा हामी निरीक्षणमा जान्छौँ, उसले वास्तवमा सेफ्टीको ग्लोभ्सहरू दिएको हुन्छ कि हुँदैन भनेर हामी चेक जाँच गर्छौँ। अब कहिलेकाहीँ सुरुमै थाहा भइसक्यो कि आइरहेछ भनेर हेलमेट लगाइदिएको हुन्छ, के के सुजहरू दिइसकेको हुन्छ। अब त्यस्तो अवस्थामा कसैले पाएको छैन भने हामी वार्निङ दिन्छौँ, यो गर्नु गराउनु, अर्कोचोटि आयो भने यो हुनु पऱ्यो भनेर हामी वार्निङ दिएर आउँछौँ त्यसलाई।
प्राय श्रमिकहरूलाई अब न त हेलमेट लगाएको हुन्छ, अर्को कुरा बिमा भयो, स्वास्थ्य सुरक्षा बिमा, दुर्घटना बिमा।
हजुर हजुर, यो यस म यो सेफ्टीको कुरामा म अझै केही एड गर्न चाहन्छु। रोजगारदातालाई भनेपछि नि भन्छ मैले सबै कुरा दिएको हुन्छु, मलाई स्टोरमा गएर हेराउँछ, हेर्नु सर हेलमेट छ सबै कुरा छ, तर यो श्रमिकले लाउनै खोज्दैन। भन्छ म यो लाएँ भने कहाँ यो गर्मीमा जुत्ता लगाएर काम गर्छु, म पन्जा लगाएर काम गर्छु, म हेलमेट लगाएर पुरै पसिना आइरहेको हुन्छ अनि काम गर्न पनि अप्ठ्यारो हुन्छ भनेर काम गर्न खोजिरहेको हुँदैन सेफ्टी लगाएर। तर त्यहाँ प्रावधान नै छ, यदि सेफ्टीको इक्विपमेन्ट रोजगारदाताले दिएको छ त्यो श्रमिकले लाएन भने नि त्यसको के हुन्छ, एक दिनको स्यालेरी नै काट्ने व्यवस्था गरिदिएको छ कि भनेर मारेन भने स्यालेरी काट्ने त्यसको। सबभन्दा मेन इम्पोर्टेन्ट त सेफ्टी हो नि। सेफ्टी भइसकेपछि पछि पनि जागिर गरिन्छ नि त। हल्का कहीँ न कहीँ ल्याक चाहिँ श्रमिकमा पनि छ अनि रोजगारदातामा पनि धेरै छ क्या। यस्तो मैले निरीक्षण गर्दा क्रममा मैले पाइएछु।
हजुर। एउटा सबभन्दा श्रमिकहरूको समस्या, श्रमिकहरूले अब जस्तै हजुरले भन्नुभयो रोजगारदाताले नै दिनुपर्ने सुरक्षाका सामग्रीहरू, र श्रमिकहरूलाई मैले अस्ति भर्खरै भेटेको थिएँ, उहाँहरूले भन्नुभयो हामी माग्छौँ तर पनि दिँदैन, हाम्रै ज्यालाबाट काटेर दिनुहोस् भन्दा पनि दिँदैन भन्ने कुरा गर्नुभयो। त्यसपछि उहाँहरूकै रोजगारदाता ठेकदारलाई भेट्यौँ, अनि उहाँले के भन्नुभयो, ल्याउनुहोस् तपाईँहरूले, तपाईँहरूकै ज्यालाबाट काटिने त हो भन्ने कुरा सहजै भन्नुभयो कि उहाँले। त्यस्तो बेलामा हामीले के गर्ने त?
त्यही श्रमिकलाई भन्नु न कमसेकम एकचोटि पनि नाम लेख्नु पर्दैन उजुरीको लागि। यहाँ किन डराउँछ नि कि मेरो नाम थाहा भइसक्छ, यो थाहा भयो भने धोकमा जान्छ अनि भन्छ यो फलानाले उजुरी दिएछ मलाई जागिरबाट हटाइदिन्छ भनेर डराउँछ। मैले कतिलाई भनेको छु, हरेक कार्यक्रममा भन्छु, कुनै इन्डस्ट्रीमा यस्तो समस्या छ भने बेनामी उजुरी दिनु क्या, तर कमसेकम उजुरी हुँदा मलाई थाहा हुनु पऱ्यो नि कहाँ समस्या छ भनेर। निरीक्षण गर्ने क्रममा भन्छु नि लगाइदिएको हुन्छ हेलमेट क्या, वरिपरि अब उनीहरूकै श्रमिक खासमा वरिपरि भएको हुन्छ, सोधपुछ गर्दा होइन सबै कुरा दिएको छ भन्छ कि।
हजुर
कसैले बेनामी उजुरी दियो भने नि त्यो अझै हामीलाई सहयोग हुन्छ क्या, प्रमाण हुन्छ हामीसित यो यहाँ उजुरी आएछ, तपाईँले वास्तवमा दिनुभएछ भने गुनासो छ क्या।
हजुर।
यस्तो कसैले भन्यो भने तपाईँलाई भन्नु श्रम कार्यालय त्यसैको लागि छ, बेनामी उजुरी दिनु, लेखेर मात्र दिनु, नाम केही नलेख्नु, त्यति हाम्रो काफी छ।
हजुर। श्रमिक अब श्रम कार्यालय यहाँ सबैसँगको पहुँच नहुन सक्छ श्रमिकहरूको,
अहिले डिजिटल प्लेटफर्म छ, मेल छ, वाट्सएप छ होइन, हो कहीँ न कहीँ।
होइन सर, त्यो चाहिँ हामी त्यो नसोचौँ। जस्तै एउटा श्रमिकसँग के अरे मेल छ, इमेल छ, के अरे अहिले डिजिटल प्रविधिहरू धेरै छन् भन्ने कुरा त्यो नसोचौँ कि, किनभने उहाँहरूसँग त्यो खालको मोबाइल नहुन सक्छ।
हजुर
तर त्यसपछि मोबाइल भइहाल्यो, उसले लेख्न सक्दैन, हेर्नै सक्दैन। ठिक छ, उसले चाहिँ फिल्म हेर्ला तर केमा गएर के गर्ने भन्ने त्यो हुँदैन।
त्यही म कार्यक्रममा यही भन्छु, आजकल मान्छे टिकटक चलाउन आउँछ अरे, फेसबुक खोल्न आउँछ, सबै खोल्न आउँछ, तर श्रम कार्यालयको वेबसाइटमा गएर उजुरी कसरी दिने, के कस्तो हुन्छ भनेर केही त्यो गर्न आउँदैन।
हो
यस्तो पनि हुन्छ, मेहनत नगर्न खोजेको कि भने नि, जबसम्म मान्छेलाई समस्या आउँदैन कुनै श्रमिकलाई तबसम्म आफूले मेहनतै गर्न खोज्दैन क्या। म त हरेक देशमा जति पनि श्रमिकहरू छ, रोजगारदाता छ, सबैलाई भन्छु श्रम ऐन पढ्नुपर्ने हो, त्यसमा के के अवस्था जान्नुपर्ने हो, उसको अधिकारको कुरा त्यहाँ लेखेको छ भने किन नपढ्ने।
हजुर
हामी इन्टरटेनमेन्ट भन्ने कुरामा धेरै समय व्यतीत गर्छौँ, राम्रो पनि लाग्छ मलाई पनि कहिले काहीँ हो त्यो, तर पढ्ने कुरामा होइन हल्का कहीँ न कहीँ ढिलो हुन्छ, कहीँ न कहीँ हेलचक्राइ गर्छ। म कार्यक्रममा पनि भन्छु तपाईँहरू पनि यसलाई स्टडी गर्नु पर्नु, बुझ्नु के हो कस्तो भनेर। अनि हामीहरूको कार्यालय प्रमुखको नम्बर चाहिँ सिधै वेबसाइटमा राखेको हुन्छ, अरूलाई कल गर्नै परेन, पुरै कार्यालय प्रमुखलाई डाइरेक्ट कल गर्ने, केही समय बुझ्नु पऱ्यो भनेर।
हजुर हजुर।
अब त्यो सहयोग गर्नुको लागि अब धेरै इन्डस्ट्रिजहरूमा हाम्रो ट्रेड युनियनको पनि व्यवस्था हुन्छ होइन। सानो सानोमा 10वटा भन्दा कम श्रमिकहरू छ त्यहाँ ट्रेड युनियन हुँदैन। त्योभन्दा माथिकोमा के हुन्छ भने प्राय गरेर जहाँ ट्रेड युनियन हुन्छ त्यहाँ यो समस्याहरू हुँदैन क्या। उनीहरूलाई थाहा हुन्छ नि ट्रेड युनियनको अध्यक्षहरूलाई श्रममा के कस्तो व्यवस्था छ, श्रमिकको तर्फबाट ट्रेड युनियनले पनि लडिदिन्छ क्या। तर जहाँ ट्रेड युनियन छैन त्यहाँ हल्का कहीँ न कहीँ अप्ठ्यारो हुन्छ।
जस्तै अब श्रम कार्यालयसम्म ऊ धाउन सकेन, यहाँ आउन सकेन अथवा थाहा भएन उसलाई भने योभन्दा तल्लो निकाय के छ, केमा हुन्छ?
हो, थाहा भएन भएन। तल्लो निकाय भनेको कस्तो?
हजुर, जस्तै यहाँ नेपालगञ्ज यो श्रम कार्यालयमा आउन सकेन एउटा श्रमिक, चेपाङबाटको श्रमिक यहाँ पुग्न सकेन, उसले थाहा पाएको छैन भने ऊ आफ्नै वडा कार्यालय अथवा उसमा दिने, हजुर के हुन्छ?
ए हजुर, हो हो, म यहाँ हजुर म बुझिसकेँ तपाईँको क्वेसन। वडा कार्यालयमा अनौपचारिक तरिकाबाट जान हुन्छ, तर पालिकामा है, पालिका यो स्थानीय सरकार सञ्चालन ऐन 2074 छ, त्यहाँ न्यायिक समितिको व्यवस्था गरिदिएको छ। उपमेयरको संयोजकमा 2 जना सदस्य रहने गरी र न्यायिक समिति छ, त्यहाँ स्पष्ट व्यवस्था गरिदिएछ। ज्याला मजुरीको विवाद आयो भने उनीहरूले हेर्ने, पछ्यौट गर्ने भनिदिएछ, टोटली भनिदिन्छ। यहाँ मैले अब जब लोकल लेभलको उजुरीहरू आउँछ नि, अब लोकल लेभलको उजुरीमा कस्तो हुन्छ भने आपसी एक दुईजनाको बिचको विवाद हुन्छ। कसैले अब पसल खोलेको छ, उसले एक दिन काममा लगायो, दुई दिन काममा लगायो, जागिरबाट निकालिदियो क्या। अब हामीहरू जब भन्छौँ नि त्यति रेस्पोन्स नगर्ने होइन, एक दुईजनाको मात्र हुन्छ, मैले नै पसल खोलेँ एकजनालाई काममा लगायो, ल चित्त बुझ्यो क्या। तर लोकल लेभलमा वडा कार्यालयमा के हुन्छ, उनीहरूलाई सबै कुरा थाहा हुन्छ, को मान्छे कस्तो छ कस्तो छ, उनीहरूले पहल गर्यो भने नि त मुद्दा छिटै पछ्यौट हुन्छ क्या। तर हामीहरूको पछ्यौट गर्ने तरिका कस्तो छ भने इन्स्ट्यान्ट हामीसित पावर हुँदैन है, कागजी प्रक्रियामा पावर हुन्छ, धेरै प्रक्रिया अपनाएर मात्र केही गर्न सकिन्छ। तर वडा कार्यालयलाई होइन, यो न्यायिक समितिले पहल गर्यो भने धेरै छिटो हुन्छ। मैले यहाँ दुई तिनजनालाई मैले उजुरी दर्ता गरेर उहाँहरूलाई पठाएँ, जानु एकचोटि न्यायिक समितिमा भन्नु, किनभने उपमेयरहरू हुन्छ, सदस्यहरू हुन्छ, उनीहरूले एकचोटि पनि कल गऱ्यो भने रेस्पोन्स गर्छ क्या छिटो। उनीहरूलाई भन्नु मलाई यस्तो यस्तो समस्या छ, जब मैले प्रिन्ट गरेर दिन्छु, यहाँ कानुनी व्यवस्था नै छ, उनीहरूलाई भन्नु, अब गर्न मानेन भने इनकेस त म छँदैछु भनेर भन्छु। एकचोटि पहल गर्नु भएन भने यहाँ आउनु। तर अब म त अपसेट नै छु, अब यसै त आरोप लगाउनुहुन्न, तर मैले हेर्छु हामीलाई अहिले सहयोग भएको छैन त्यस्तो, हामीले नै हेर्छौँ। अब हामीले हेर्न थाल्यो भने अब भने नि केही प्रमाणहरू केही पनि हुँदैन, मौखिक रूपमा काम लगाएको हुन्छ, जति पनि पत्र पठाउँछु वार्ताको लागि कोही पनि आइदिँदैन क्या।
हजुर
अब यस्तो अवस्थामा भने अब स्थानीय सरकारसित पनि कुरा गरि नै रहेको छु, प्लसमा पुलिस प्रशासनसित पनि गरिरहेको छु। एकचोटि टोली बनाएर एकचोटि निरीक्षण गरौँ भनौँ भनेर लाग्छ, समस्याको समाधान हुन्छ भनेर हुन्छ।
हजुर। जस्तै
अब उहाँहरूको लागि भनेको अब स्थानीय सरकार होइन, भनौँ न्यायिक समितिमा जान मिल्छ उहाँहरूलाई, त्यहीँ गएर उजुरी दिन मिल्छ है।
अब जुन काम गरिरहेको श्रमिकले टाइममै ज्याला नपाउने धेरै समस्या, एकदमै समस्या। उहाँहरूले 2 दिन 4 दिन काम गर्यो, त्यसपछि त्यसको पैसा माग्नलाई 3 महिना कुर्नुपर्छ, फेरि गयो 2-4 दिनपछि आयो, फेरि गयो, त्यो समस्या छ।
समस्या हो,
यदि त्यो रोजगारदाताले दिएन भने कानुनी कारवाही के हुन्छ?
अब यही हो। अब दिएन भने त पहिला त उजुरी दर्ता गर्नु पर्यो। यहाँ हामीले वार्ताको थ्रु समाधान भएन भने हामी निर्णय गर्ने, निर्णय गरिसकेपछि अर्को स्टेप के हुन्छ भनेपछि निर्णय कार्यान्वयनको स्टेप हुन्छ क्या।
त्यही त।
निर्णय गरिसकेपछि 35 दिनको पुनरावेदन म्याद हुन्छ। 35 दिनभित्र दुवै पक्षमध्ये कुनै एउटा पनि पक्ष पुनरावेदनमा गएन भने त्यसको मतलब के हुन्छ, हाम्रो निर्णय उसले बुझिसक्यो, मानिसक्यो भनेर बुझिन्छ होइन। 35 दिन कटिसकेपछि पनि पैसा दिएन भने उजुरीकर्ताले के हुन्छ, हामीलाई लेखेर दिन्छ कि यसरी यसरी निर्णय भएको थियो, 35 दिन म्याद पनि कटिसक्यो, तापनि मैले मेरो पारिश्रमिक दिएन भने त्यसपछिको स्टेप के हुन्छ भने हाम्रो श्रम ऐनमा व्यवस्था गरिदिएछ होइन, ब्याङ्क खाता रोका पनि गर्ने, त्यसको जग्गा जमिनलाई फ्रिज गर्ने, लिलामी पनि गर्न सक्ने अधिकार हुन्छ, कहीँबाट लाइसेन्स लिएछ भने निलम्बन गर्ने पनि अधिकार हुन्छ, अरू पनि उपयुक्त के हुन्छ भने आदेशहरू दिन सक्ने अवस्था हुन्छ क्या। हामीहरूको चलन चल्तीमा भनेको ब्याङ्क खाता रोका हो, केही मानेन भने ब्याङ्क खाता रोका गरिदिनु, तर औपचारिक क्षेत्रमा ठिक छ ब्याङ्क खाता रोका गरिदिनु, तर अनौपचारिक क्षेत्रमा के हुन्छ, क्यासको थ्रु काम गरिरहेको हुन्छ, सानो अर्गनाइजेसन हुन्छ, ब्याङ्कमा हुन्छ र कति पैसा भनेर त्यसको ब्याङ्क फ्रिज गरेर समाधान हुँदैन क्या।
हो।
त्यसैले अनौपचारिक क्षेत्रमा हाम्रो पहल बढी के हुन्छ भनेपछि सहमतिको थ्रु जाऊ भनेर क्या त्यो पहल हुन्छ।
हजुर।
यो 4-5 वटा हामीले अधिकार दिएछ यो गर्नको लागि।
हजुर। अब श्रमिक दिवस आउँदैछ अब 18 गते, त्यसमा यहाँको केही छ त्यस्तो सन्देशहरू दिनुपर्ने श्रमिकलाई, रोजगारदाताहरूलाई? त्यस्तो अहिले मैले सोध्न केही बिर्सेँ कि?
मैले जल्दो बल्दो हो, जल्दो बल्दोमा दुईवटा कुरा मैले निर्देशनमा पनि हालेको छु होइन। समस्या यो उजुरीको कहाँ आउँछ भनेपछि नि पहिलो कुरा होइन, यो श्रम ऐनमा जुन व्यवस्थाहरू छ नि अनि जुन न्यूनतम पारिश्रमिकको व्यवस्था छ नि, यो धेरैलाई प्राय गरेर थाहा हुँदैन क्या।
हजुर।
श्रमिकलाई प्राय गरेर थाहा हुँदैन, रोजगारदातालाई थाहा भएर पनि जानी जानी हेलचक्राइ गरिरहेको हुन्छ। त्यो जो पनि श्रमिकहरू हुनुहुन्छ भने तपाईँहरूले कमसेकम अब ठिक छ इन्टरटेनमेन्टको साधनहरू छँदैछ, त्यो हेर्नु होला, कमसेकम आफ्नो यो लिगल कुराहरू जुन जुन श्रम ऐन छ, श्रम नियमावलीहरू छ, के कस्तो व्यवस्थाहरू छ, तिनीहरूको बारेमा जानकारी राख्नु। यदि केही अप्ठ्यारो छ भने हामीलाई कल पनि गर्दा हुन्छ, तिनीहरूको बारेमा पनि सोधपुछ गर्दा हुन्छ। पहिलो यो। दोस्रोमा के हुन्छ, कहीँ पनि कार्यरत काम गर्न जाने बेलामा कमसेकम एग्रिमेन्ट या नियुक्ति पत्र माग्नु। मलाई नियुक्ति पत्र कमसेकम के त आधार हुनु पऱ्यो नि कि म यहाँ कार्यरत छु कि छैन भनेर प्रमाण त हुनु पऱ्यो भनेर, त्यो हुनु पऱ्यो। दोस्रो कुरामा क्यासबाट पैसा नलिनु कि क्यासबाट पैसा नलिनु भन्नु, ब्याङ्कको थ्रु चाहिँ के हुन्छ भने पैसा लिनु है। यो दुईवटा कुरा, यो तलको कुरा, यो तिनटै कुरा रोजगारदाता पनि भनिरहेको छु म। तपाईँले कुनै पनि श्रमिकलाई पारिश्रमिक दिनुहुन्छ भने क्यासको थ्रु, कुनै ब्याङ्क तथा वित्तीय क्षेत्रको थ्रु, त्यसको थ्रु मात्र के हुन्छ भने संस्थाको थ्रु, ब्याङ्क तथा वित्तीय संस्थाको थ्रु मात्र चाहिँ पेमेन्ट गर्नु। त्यसलाई क्यासको थ्रु टोटली इलिगल भनेर भनिदियो, त्यहाँ मैले पनि लेखेको छु, क्यासको थ्रु पेमेन्ट गर्नु टोटली इलिगल हो। कसैलाई चाहिँ रोजगारी दिनुहुन्छ भने नियुक्ति पत्र नदिइकन काममा नलगाउनु, नियुक्ति पत्र दिनु पर्यो, त्यो छ। अनि अरू पनि धेरै प्रावधानहरू छ। यो तिनवटा कुरा होइन। अनि अर्को चौथोमा आएको हाजिरी के, धेरैलाई हाजिरी नगराएको खण्ड छ क्या।
अच्छा, हाजिरी त
हाजिरी चाहिँ कम्पलसरी गराउनु, नियममा व्यवस्था भएको कुरा हाजिरी चाहिँ कम्पलसरी गराउनु, पेमेन्ट चाहिँ ब्याङ्कको थ्रु या वित्तीय संस्थाको थ्रु गराउनु, नियुक्ति पत्र दिएर काम गराउनु होइन। यो तिनवटा कुरा गरिसकेपछि नै मलाई लाग्छ कहीँ न कहीँ समस्या धेरै कम हुन्छ। यहाँ उजुरी आए पनि पछिबाट पनि छिटै भइहाल्छ क्या, किनभने सबै प्रमाण हुन्छ नै, मानि पनि हाल्छ, छिटै भइहाल्छ, निर्णय पनि भइहाल्छ।
हजुर
त यो कुरा मैले तिनवटा अहिले यो कुरा समस्याको समाधान भयो मलाई लाग्छ बिस्तारै बिस्तारै धेरै कम हुन थाल्छ।
हजुर, हुन्छ हुन्छ, हस्, यहाँलाई धन्यवाद टाइम मिलाउनु भयो।
अहिलेको लागि मैले यति भन्नु। धन्यवाद। हस्, धन्यवाद।